Welcome back another भ्लगमा चाहिँ स्वागत छ फेरि पनि। के भयो हाम्रो यो भ्लगरको वाइफलाई चाहिँ? ल, हामी अब जाँदैछौँ। अलिकति मेरो स्पेस चाहिँ एकदम फुल भयो, त्यही भएर अब यहाँबाट म छोटो छोटो क्लिप लिन्छु है त, रिटर्निङ फ्रम तिनजुरेको चाहिँ है। ओके, गुराँस हेरिसकेपछि हामी फर्किँदैछौँ। गुराँस चाहिँ यहाँ छ है। के हामी भर्खरै फर्केको छ यहाँबाट। भ्लगमा चाहिँ म तपाईँहरूलाई अलिकति सिनेमेटिक क्लिपहरू देखाउँछु ल, धेरै भएर चाहिँ। यो ढुङ्गा चाहिँ एकदमै कसरी अडेको छ यो। जय ल। ल दर्शन ल।
ल ल, पाथिभरा माता हामी आउँदैछौँ, तर माथिसम्म हामी आउँछ आउँदैनौँ, बाटो चाहिँ आउँछ।
ल अब।
ल ल ल।
ल ल, जय।
माता।
ल जय ल। अलिक मजाले आन्टी हेरेर। जय जय माता पाथिभरा, हामी आउँदैछौँ। जाँदै हुनुहुन्छ स्वर्ग संसारमा। भिडियोग्राफर चाहिँ यस्तै हो, कहिले तल कहिले माथि, बाटो तल छ। घरि घरि पस्दै पस्दै डाली डाली पस्दै बडा पो रहेछ। यस्तो सुनसान बाटो छ है, एक्लै आउँदा चाहिँ डर लाग्छ जस्तो छ। छिटो छिटो जान्छु ल, साथीहरू गइसक्यो अगाडि।
रमिलाएको राम्रो भिडियो बनाइदिन्थ्यो, फोटो खिचिदिन्थ्यो यार।
अश्विन दाले चाहिँ एकदमै एभ्री भ्यूको मजाले इन्जोय गर्दै हुनुहुन्छ, रुखमा चढेर हुन्छ कि।
दामी छ है। फुल पनि फुलेको रहेछ त्यो। अघि चढ्दा चाहिँ हेरिनँ कि माथि।
अहिले चाहिँ देख्नु भएन।
फुल त रहेछ। खाली गाई।
खाली गाई। रमाइलो भइरहेछ है साथीहरू, रमाइलो भइरहेछ। तपाईँहरू पनि तिनजुरे चाहिँ आउनु होला।
च्यालेन्ज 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 गरौँ ल, भरत, म, आसिम दाइ।
उइ। बाब, दाइलाई एकदमै माया लागेको छ गाईको। हेर्नु है, भिड चाहिँ एकदम म्याक्स छ है। मान्छेहरू यो माथि माथि चढ्दो रहेछ, चढेर फोटो खिच्नको लागि। गुराँस त्यहाँ पनि जहाँ गएर खिच्दा हुन्छ। त्यसको लागि चाहिँ तपाईँको मुटु चाहिँ एकदम ठुलो हुनुपर्ने हुन्छ। माथि हाम्रो टोली पुगिसक्यो। ओके, एकदमै केटाकेटी लिएर चाहिँ नआउनु होला है, स्पेसल्ली अलिक चकचक गर्ने खालको छ भने चाहिँ, किन भन्दाखेरि एकदम भिडभाड छ नि त।
अनि प्रेममा धोका पाएकोहरू।
प्रेममा धोका पाएकोहरू नआउनु होला। धेरै फेरि प्रेममा डिप लभ परेकोहरू नआउनु होला, एक्साइटेड भएर फेरि जम्प हानिदिनुहुन्छ।
यो चाहिँ भ्लग उनीहरूले त यसरी कुरा गरेको छ।
अहिले भर्खरको।
On the way to the top of the Tinjure.
यसै मेरो एउटा च्यालेन्ज, मेरो च्यालेन्ज ल रेडी। म यहाँबाट एकछिन माथि टपमा जान्छु ल।
ल
Ready, get set go.
Okay, he did it. बडा गलियो, थाकियो है, उकालोमा थाकियो। फाइनल्ली हामी टपमा आइसकेका छौँ।
4000 मिटरमा।
ल छेउछेउ नजा भनिसक्नु भएको छ आन्टी पनि। मात्र 3 पाइला बाँकी। 1 2 3। वो
तिनजुरेको चाहिँ एकदम जुरोमा चाहिँ आइपुग्यौँ भन्नु।
ल तिनजुरेको जुरोमा आइपुग्यौँ। ल तिनजुरेको जुरोबाट आन्टी लु तपाईँलाई कस्तो लागिरहेछ भनिदिनु।
एकदम रमाइलो लागिरहेछ। अब आउनु सक्ने हो नसक्ने हो, यतिको उमेरमा आइयो नानीहरूसँग एकदम रमाइलो लागिरहेछ।
ल ल है ल ल एकदमै हामी
छोरा बुहारीहरूसँग आएर छोरीहरूसँग आएर एकदम रमाइलो लाग्यो है।
ओके, हामीलाई पनि एकदम रमाइलो लागिरहेछ। आज यो बादल खुलेको राम्रो हुन्थ्यो।
एकदम रमाइलो लाग्यो।
ल रमाइलो रमाइलो।
एकछिन हिँड्नु चाहिँ गाह्रो परे पनि तर ठाउँमा रमाइलो भइरहेछ, गाह्रो परेको फिलै भएको छैन।
ओके, तर यहाँको भ्यूले पनि होला क्या,
नजाउँ भन्दा पनि त्यहाँ के छ,
त्यहाँ के छ? अँ हो, अघि यो बाटो आउँदा यस्तो गाह्रो भएको हामीलाई। अँ ल बडा, हामी अब तिनजुरे टपमा आयौँ, कस्तो लागिरहेछ बडालाई?
ओहो, रमाइलो लाग्दछ। उँधो हेर्दा त रिङ्गाटो चल्ने रहेछ त।
है है, पहिले तपाईँ तर तपाईँ पहिले ट्रेनिङमा त योभन्दा माथि माथि जानुहुन्थ्यो होला है,
धेरै माथि आइएछ। गएको नि कति गएको गएको।
गएको होइन? तर आज चाहिँ जे होस् हामीसँग आउँदा अलग भइरहेछ, अलग रमाइलो भइरहेछ होइन बडा?
अलग।
ओके ल ल दाइ के छ तपाईँको चाहिँ?
ल ठिक छ ल। एकदम आकाश चाहिँ नजिकै छ जस्तो छ है। जे होस् हामी यता तल हेर्दाखेरि धेरै माथि छौँ।
अँ तल चाहिँ एकदम तल छ।
एकदम दामी गुड फिलको चाहिँ भाइब भइरहेछ है। ल
ओके जाउँ, इन्जोय गर्दै जाउँ। ल ल जानु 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 जानु।
तिनजुरे।
र सबै मुमेन्ट चाहिँ म एकदमै सबैजनाको लागि म क्याप्चर गरिदिँदैछु। सो पछिबाट पक्कै पनि सबैजना यो मेरो ट्रेकिङ ग्रुपले चाहिँ thank you भन्नेछ मलाई है त यो भिडियो देखेर। बल्ल भ्लगमा चाहिँ मैले मेरो प्यारीलाई लिएर आएँ। रमाइलो भयो
भएन।
भएन नि? अघि एक दुई चाटा लगाइदिएको थिएँ, रमाइलो भएन।
आयो अब हाफ
ओइ माथि पनि चढ्ने ठाउँ रहेछ। ल चढ्ने तिमी?
चढ्नु त चढ्छु तर पनि चढ्दिनँ।
पुरा डर लाग्दो रहेछ। ओ बुइ। ल ल ल हाम्रो टोलीहरू टपमा छ है त।
पर गुराँसको सबै लिनु।
मामा मामा के भयो? ओ
हेर न भरे त्यो जुत्ताको भोलि पर्सि ऊ आउँछ जुत्ता नै त्यो कोरियो नि सबै ढुङ्गामा ठोक्यो नि त।
के चाहिँ न्यु जुत्ता के भयो? ल कहाँ मर्ने? आफूले चाहिँ गुराँस झरेको है, यो जति देख्नु हुँदैछ यहाँनिर गुराँस झरेको। यस्तो यस्तो भित्र छिर्दाखेरि त मलाई त्यो के अरे अजिङ्गर एनाकोन्डाको याद आउँछ।
अजिङ्गर फेरि।
यस्तै हुन्छ नि, रेडोडेन्ड्रोन लिन जाँदाखेरि चाहिँ अजिङ्गर आउँछ अनि then सबलाई एट्याक हानिदिन्छ क्या। ल मन्दिर चाहिँ यो हो पाथिभरा मन्दिर चाहिँ। हामी अलिक मासतिर पुग्छौँ।
ओहो मन्दिर पनि राम्रो आउँदो रहेछ। चस्मा चस्मा
खिचिहालौँ।
खिचिहालौँ। ल ल ल ल दामी हाई गरिदिउँ, हाई गरिदिउँ।
ग्रुपको यहाँनिर पाथिभरा मन्दिर, हामी पाथिभरा मन्दिर देखिसक्यौँ हामीले।
देख्छ ती बस्नु ती ल जाँदैछौँ हामी, जाँदैछौँ मन्दिरतर्फ। अघि आएको चाहिँ हामी डाउन तलबाट आएको हो, अहिले चाहिँ माथि डाँडै डाँडा।
ल यहाँ फोटो खिचिदिनु अरे है त। लु बस्नु है। ए ए बडा ए केही हुँदैन, नलागेको के छोरा रे, माइला छोरालाई केही हुँदैन। ल हामी चाहिँ माथि डाँडाबाट हुँदै आउँदैछौँ।
राम्रो राम्रो राम्रो। मलाई चाहिँ यस्तो मनपर्छ क्या।
वाह।
यो फल्छ नि, यो चाहिँ दामी लाग्छ क्या मलाई। यो पुरै लटरम्मै।
ओ वाह, लास्ट ह्यान्डसम देख्छ अरे चस्मा आम।
यो चस्मा चाहिँ भरत राईको है।
यो चाहिँ मेरै है। मामा छिटो, मामा बिन्दासमा आउँदै हुनुहुन्छ। यहाँ दुर्गा दिदीले चाहिँ सानो भाइलाई सम्हाल्दै हुनुहुन्छ बिचरा। के गरेको मामा, यसो नफाल्नु न हौ। ल ओके, ल त्यहाँ फोटो खिच्नु भन्दैछ मलाई। फेरि एकचोटि एकचोटि गुराँसे फुल्यो एकचोटि। अरे ल सेम मेरो जस्तो चस्मा लाएर दाइले आइसक्नु भएको छ। दुई
हामी त यता उयो पाँच पोखरीमा आइरहेछौँ।
अगाडि गएँ। तल चाहिँ ओपन क्लाउड र अर्को साइडमा छ one of the rarest all over the वर्ल्डको चाहिँ रेयर मात्रामा पाउने फ्लावर रेडोडेन्ड्रोन यो साइडमा रहेको छ। एन्ड त्यही कुरा चाहिँ हामी धमाधम यहाँनिर इन्जोय गर्दैछौँ हाम्रो टिमसँग, मेरो पार्टनरसँग। I guess तपाईँहरू पनि यस्तो ठाउँमा आउनुभयो भने चाहिँ you won't regret है त। यो चाहिँ म कन्फर्म तपाईँहरूलाई ग्यारेन्टीको साथ भन्न सक्छु।
दाजु भाँचिएर भने, यहाँ तल भाँचियो भने चाहिँ दाजु दिन्छु।
अस्मिन दाई के गर्दै हुनुहुन्छ? ओ ए एक्सर्साइज गर्दै हुनुहुन्छ उहाँ चाहिँ एकदमै बुद्धनगरको क्यालिस्थेनिकबाट म पछिको सेकेन्ड चाहिँ उहाँ नै हो। डाला भाँच्यो भने चाहिँ उहाँको ढाड अलिकति समस्या आउँछ होला। Hello, all good? बाफ्रे दामी छ नि बाटो त। यी भिडियोग्राफर फेरि त्यस्तै छ होइन, एकदमै यहाँ हिँड्नु मात्र पऱ्यो क्या, इन्जोय मात्र गर्नु पऱ्यो। सबै क्लिप चाहिँ म छु क्या, आन्टीहरू चाहिँ अगाडि गइसक्नुभयो। अनि यस्तो ठाउँ देख्नु भएको थियो, मुनि छ तपाईँको के अरे कङ्क्रिटेड वे, यहाँबाट तल रोड, अघि हामी गएको चाहिँ त्यही रोड हो। हामी आउँदै गरेको यो माथिको बाटोबाट, यो अगाडि मन्दिर, हामीले चाहिँ तलबाट ताक्दै थियौँ आउनुपर्छ भनेर। जति तपाईँको दिन छिप्दै जान्छ त्यति नै होइन मान्छेहरूको घुइँचो हेर्नुहोस् है त। ल बिर्तामोडदेखि तपाईँहरू नि? ल है ल नमस्ते।
हामी पनि उहीँदेखि आउने भाइहरू एउटै गाउँबाट।
एउटै गाउँबाट रहेछ। अब यसरी जाने तपाईँहरू, यता जाने?
अब अलिक पर पुगेर आउने। गुराँस चाहिँ सबै झरिसकेका छन् भाइ।
ए यही त होला तिनजुरेहरू।
यही हो तिनजुरे।
यहीँ मासतिर जानु, मासतिर जानु कि राम्रो छ। ओह्रालो पुग्ने आयो भने चाहिँ नजानु, ओह्रालो गयो भने त्यही रोडमै भ्याउ। अगाडि मन्दिर छ। अस्मिन दाइ र म चाहिँ अलिकति भिडियोग्राफर भएको कारणले लेट छौँ हामी। अरू चाहिँ टक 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 हिँड्ने मात्र छ, त्यही भएर उहाँहरू चाहिँ अलरेडी त्यहाँ पुगिसक्नु भएको छ। यहाँ म्याक्सिमम् चाहिँ यहाँनिर हाम्रो बिर्तामोड झापादेखि होइन, झापाबाट आउनु हुँदो रहेछ मैले देखेको चाहिँ। ओके गुराँस दामी बाटो छ है, यो फलामको रेलिङहरू सहित। ओके, यो रेलिङबाट बाहिर पनि जाँदा हुन्छ फोटो खिच्नको लागि। हामी आएको चाहिँ त माथिबाट है। ल finally we are top on the Tinjure मन्दिर छेउमा आइपुग्यौँ है। तिन्जुरेको पाथिभरा मन्दिर ल एकदमै राम्रो है। वाउ, कस्तो लाग्यो मन्दिर आउँदा? हाँ मन्दिर आउँदा ओके, तल तल कस्तो राम्रो। ल हामी अबतिर चाहिँ तिन्जुरेको चाहिँ पाथिभरा मन्दिरमा आइपुगेको छौँ। यो चाहिँ साँच्चीकै नेपाल चाहिँ साँच्चीकै यो प्राकृतिक रूपले चाहिँ कति ब्युटिफुल छ भन्ने कुरा चाहिँ यस्तो यस्तो ठाउँमा आएर हामीलाई थाहा चाहिँ हुन्छ है। अब लास्ट टाइम तपाईँको एबिसी जाँदाखेरि त अब त धेरै हाइटमै भइहाल्यो होइन। यो चाहिँ तपाईँको 3000 समथिङ कति थियो र यो हाइटमा पनि यतिको लेभलको यस्तो पिसफुल प्लेसहरू चाहिँ छ नेपालमा होइन त। एकदमै मलाई चाहिँ नेपाल चाहिँ एकदमै एक्सप्लोर गर्नुपर्ने ठाउँ नै जस्तो लाग्छ आफूले आफूलाई पनि होइन। साथसाथै तपाईँहरूले पनि सक्ने भ्याएसम्म चाहिँ जानुपर्ने ठाउँ नै रहेछ नेपाल चाहिँ। एकदमै नेचरसँग क्लोज पनि भइन्छ। कति राम्रो छ हाम्रो सहर बजारको त्यो होइन, त्यो इन्भाइरोमेन्टमा क्राउडेड सिटी होइन, त्यस्तो एरियामा बसिराख्दाखेरि चाहिँ यस्तो ठाउँमा आउँदाखेरि एकदमै बेग्लै आनन्द आउँछ। Wow, so I'm enjoying. Okay, run run. दर्शन गर्नुभयो मन्दिरको? कति बेला गर्ने? ए हो, बाहिरबाट दर्शन गरिदिनु त्यसो भए।
पाँच पोखरीमा नि तल।
हामी बसेर आनन्द लिँदैछौँ। दामी छ आन्टी गुराँस?
दामी दामी।
दामी होइन यस्तो गुराँस त।
सबै पूजा गरिबस्ने भनेको तिमी?
हामी पूजा गर्ने कि नगर्ने भन्ने कुरामा कन्फ्युज छौँ। आन्टीले जुत्ता खोलिसक्नु भयो, बस्ने हो आन्टीको।
लु त गइहाल न। कराएर कता र
जुत्ता खोल्नै पर्छ कि त्यो भित्र पनि तपाईँले ढोक्छु भन्दा पनि टाइम चाहिँ लाग्छ।
यहाँबाट मान्छे तलबाट आउँदै हुनुहुन्छ। बडा यहाँबाट छिर्नु मिल्छ? ल जाउँ, जुत्ता पर छ बडा। ल मन्दिरतिर जाँदैछु है त म चाहिँ। पछाडि मन्दिर छ। ल मन्दिरको इन्ट्रान्स यहाँ छ। जुत्ता सुत्ता खोलेर आउनु पऱ्यो यहाँबाट। यो बाहिर यहाँ त बलि पनि चढाउँदो रहेछ त यार। बोको सोको लिएर आएको छ त। बाहिरबाट पूजा गर्दै जाउँ। ल थानहरू नाम लम्बु खोला, कमर थान, कुखुरा परेवा, फुल फलेदो आदि। ल अगुवा सिकारी, अन्डा फलेदो आदि। यो चाहिँ राधाकृष्ण है। ओके, यता नि बाहिर पनि भ्यू हेर्ने ठाउँ त टन्नै रहेछ। हाम्रो टोलीहरू चाहिँ यो साइडमा छ है। ल प्रवेशद्वारतिर जाँदैछौँ हामी। मान्छेहरूको भिड, वा। ल यो पछाडि पनि एकदमै मान्छेहरू चाहिँ यहाँ चाहिँ पाथिभरा माताको दर्शन गरेर पछाडि फोटो खिच्नको लागि चाहिँ जानुभएको छ। सबै साइडमा तपाईँहरू जान सक्ने हुने रहेछ है, पछाडि यता यता जता पनि। ल मन्दिरको आमामामा। ल यो चाहिँ हाम्रो तिनजुरेको पाथिभरा है। मान्छेको भिड है। ल यहाँ चाहिँ बलिरहेछ, मान्छेहरूको भिड त्यतिकै नै छ है। Okay okay. मामा गरिसक्नुभयो? ए मामाले एकदमै यहाँ भाग्दै हुनुहुन्छ, सबैको लागि प्रार्थना गर्दै हुनुहुन्छ। ल र पाथिभरा माताको दर्शन गरेर ब्याक। र यो दुईवटा ठाउँमा चाहिँ के छ देखाइहाल्छु ल। यो बिचको ठाउँमा चाहिँ मेबी यो चाहिँ शिवलिङ्ग राख्ने ठाउँ जस्तो छ। एन्ड नेक्स्टमा चाहिँ यो चाहिँ पिजडा पो रहेछ त यार। ओ my God, परेवालाई राख्ने, परेवै परेवा।
यो चाहिँ हाम्रो टोली है।
होला नि, चढाएको होइन र भगवान्ले।
मारेर त लानुपर्ने त, मरेको चाहिँ फ्यालिदिएको होला।
सुमन दाइ के भयो सुमन दाइ भन्नु त?
साह्रै यो परिवारलाई नै चढाउने नियममा सबै मारेर फ्याँक्छ।
हो परेवा।
मलाई पनि देखाएँ। नमस्कार।
नमस्कार चन्द्रजी।
म सम्पूर्ण यो भक्तजनहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको मनोकामनाले गर्दाखेरि यो निर्दोष प्राणीको ज्यान चाहिँ जान्छ। यो हाम्रो मन्दिरमा यस्तो यो परेवा उडाउने चाहिँ सायद बन्द गर्नुपर्छ होला। त्यसको कारणले गर्दाखेरि अब त्यहाँ परेवा थुनेर राखिरहेको छ क्या।
उडाइदिँदा चाहिँ हुन्छ कि, तर मार्नु र थुनेर चाहिँ नराख्नु होइन।
हजुर।
ए त्यही त परेवा यहाँनिर छ नि। ल म साइड वक गर्दैछु र साइड वक गर्दै जाँदा चाहिँ एकदमै यस्तो कुराहरू चाहिँ मैले देखेँ है। यो चाहिँ यहाँ बलि चढाएको रहेछ परेवाहरू है। यो तरिकाले चाहिँ यहाँनिर डिस्पोज गरेको छ है। खै अब यो तरिकाको एकदमै मलाई चाहिँ दुःख लाग्यो यो देख्दाखेरि। यसरी होइन गरेपछि आफ्नो मनोकाङ्क्षाहरू पुरा होला त है, बरु उडाइदिँदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ परेवाहरू यत्तिकै। ल यो चाहिँ यो समितिले अलिकति ध्यान आकर्षण गर्नुपर्ने भयो, यस्तो चाहिँ गर्नु भएन, गर्नु दिनु भएन है। ल तिनजुरेको भ्यू यति राम्रो भ्यू है, भ्यू चाहिँ यति राम्रो छ, तर यहाँ चाहिँ परेवा सबै मारेर फालेको छ है, गाँठी चुडाउँदै फालिदिएको छ है। ल नेक्स्ट साइड, वाउ ठिकै छ, मान्छेहरू यहीँनिर पनि रमाइराख्नु भएको छ है। हामी चाहिँ सबै सारा संसार घुमेर आइसक्यौँ, अब हामी ब्याक हुन्छौँ हाम्रो गाडीमा। खाना पनि खाएको छैन आज, हामी सिधै घरमा ल्यान्डिङ हुनुपर्नेछ। सो we are अलिक हरीमा छ है त आजको यो हाम्रो ट्रिप चाहिँ। हरी त छ तर के गर्नु, अघि यही बाटो चाहिँ ठ्याक्कै बाटोमै। ल फर्क्यौँ फर्क्यौँ, we are back now, start go. ल बाई बाई गर्दै जानु, ल तिनजुरेलाई बाई गर्दै जानु है। ल तिनजुरेलाई बाई गर्दै हुनुहुन्छ, बाई बाई गरिदिनु सबैजनाले। ल तिनजुरेलाई बाई गरिदिनु, अश्विन दाई बाई गरिदिनु तिनजुरेलाई। Okay next time until done होइन। ल ल सबै कुरा तिनजुरेको टपबाट चाहिँ हामीले सबै भ्यूहरू हेरिसकेपछि कति कुराहरू चाहिँ मनलाई एकदम खुसी पार्ने थियो भने कति कुराहरू चाहिँ अलिकति मनलाई दुःख पार्ने र कुनै चाहिँ सिस्टमहरू चाहिँ यहाँ अब मन्दिरहरूको सिस्टम जुन जुन बलिको थियो कुनै कुनै सिस्टम चाहिँ अब यो पुर्खाबाट चलिआएको पनि हुनसक्छ, बट यसलाई अलिकति कसरी हुन्छ बेटर वेमा लानुपर्छ होला। ओके ल we are getting back. ल मन्दिरबाट झर्दै ल ल फर्क्यौँ फर्क्यौँ फर्किँदैछौँ हामी। ल आउनु आउनु मामा, के मामा मामा फर्किँदैछौँ है त। मामाले पनि दर्शन गरेर फर्किसक्नुभयो। ओके ल फर्क्यौँ है हामी, बाई बाई। ल बाफ्रे तल भिड, अघि आएको बाटो चाहिँ यही हो है। जति देख्नु भएको छ यो चाहिँ सबै रोड है।
गरे है त्यो।
ओके ल यो चाहिँ बाटो on the way to Pathibhara. मान्छेहरू आउने जाने त्यतिकै भिड छ है।
त्यहाँ रहेछ क्या तिनवटा पोकाहरू ठाउँ त्यहाँ पोखेर।
ल हाम्रो गाडी चाहिँ तल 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 कहाँ तल छ है। हामी यताबाट आएर यसो घुमेर माथिबाट चढेर सिधै मन्दिरबाट झर्दैछौँ। ल सबै सिँढी छ यहाँनिर, स्टोन सिँढी, मुनि चाहिँ सबै यो टिनले चाहिँ मान्छे हिँड्ने वेमा चाहिँ बनाउनु भएको रहेछ। यसले चाहिँ एकदम सेफ्टी, मान्छेलाई पानी पर्दा घाम लाग्दा पनि टेन्सन भएन, मजाले आरामले दर्शन गर्न जान सकिने रहेछ। ब्याग हाम्रो आन्टीहरू बडा आन्टी चाहिँ टुकु टुकु हिँड्दै हुनुहुन्छ, पछि पछि आन्टी सुन्दाई बडा। बाँकी टोली चाहिँ कहाँ पुगिसक्यो, तल पुगिसकेको जस्तो छ। ल हामी माथिबाट पनि झऱ्यौँ है त, यो वे हुँदै यहाँबाट आयौँ हामी। फर्स्ट चाहिँ हामी यो बाटो गएर उता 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 डाँडा चढेर, त्यो टावर कहाँ छ देखिन्छ देखिँदैन, यहाँबाट टावर नदेखिँदो रहेछ है। त्यहाँबाट यस्तो आएर अब यो मुनि आएर अब हामी ब्याक हामी गाडी भएको ठाउँमा जाँदैछौँ है। ल भिड छ एकदम, क्राउड क्राउड भए पनि रमाइलो छ। सन्दकपुर आउँदाखेरि चाहिँ यो मन्दिरबाट अलिकति तलतिर बस्नुभयो भने चाहिँ बेस्ट हुने रहेछ। यहाँबाट चाहिँ अलिकति तपाईँको मन्दिरको नजिक पनि यहाँबाट तपाईँको डेको स्टार्ट गर्नुभयो भने चाहिँ इजी हुन्छ है, सबैतिर एक्सेस छ नि त यहाँबाट। अलिक तलतिर हाम्रो चाहिँ गाडी रोक्यौँ, त्यही भएर हामीलाई अलिकति हिँड्नु एक घन्टा जस्तो हिँड्यो होला। ल अघि उकालो चढ्नु गाह्रो, अब ओह्रालो झर्नु। ल भिडियोग्राफर भरतको साथमा मेड इन मोडल। यता हो, यता बस, हामी यता बसौँ। दामी छ माथि मन्दिर। ल यस्तै छ है सन्दकपुर, तपाईँहरू आउनु सक्नुहुन्न भने ए बसन्तपुर सरी, यहाँबाट मेरो आमालाई पनि अब यही भिडियोबाट चाहिँ बसन्तपुरमा देखाउँछु। अब आमाको घुँडा दुखेर हेर्न सक्दैन, यहाँ आउनु सक्दैन, अब यही भिडियो हेर्नु ल। यस्तै छ आमा लु। ल एकदमै सम्झना छ। ल यो गुराँस हेर्दै मलाई आमाको चाहिँ याद आइरहेको छ, तर अब के गर्नु, लानु दिँदैन। ल ब्याक लगभग आइपुग्नु आँट्यो हामी गाडीमा। ल यो ट्रिपमा भाइ मात्र मलाई रियल हाइकर लागेको है गेटअप देख्दाखेरि। ल बोजूले यहाँ देखाउँदै हुनुहुन्छ फ्यामिलीलाई। गुराँसहरू फ्यामिलीलाई देखाउँदै हुनुहुन्छ है त। ल बाटो अघिभन्दा एकदम क्राउडेड, भिडभाड यस्तै छ, गाडीको नि भिड, मान्छेको नि भिड भइसकेको छ। राइट टाइम चाहिँ तपाईँले इभिनिङ टाइममा चाहिँ सेटल गरेर मर्निङै अर्ली इन the morning निस्किँदा चाहिँ बेस्ट हुने रहेछ है त। अनि तपाईँको हुस्से नि लागिहाल्दो रहेछ के, भिडभाड त्यस्तै छ। अलिकति यो रोडमा हिँड्दाखेरि गाडी नजिक आउँदैछ भने चाहिँ साइड लाग्नु होला, किन भन्दाखेरि गाडीको टायरले चाहिँ यस्तो ठुल्ठुलो ढुङ्गा उछिटाउँदैछ। हजुर हाम्रो गाडी यहाँ आइपुग्दैन, हामीलाई नआएर हामी वकमा अलिकति हिँड्नै पर्ने हुन्छ क्या हामी अब।
हाम्रो गाडी यहाँ त आइपुग्यो।
ए गाह्रो भयो अटोमा आउँ, अटो गाडीमा आउँदा समस्या यस्तो होइन के गर्ने, त्यही भएर बेटर तलतिर मेन पिचसम्म चाहिँ बाइकमा आएर त्यसलाई राम्रोसँग पार्किङ गरेर बाई वकिङ बेस्ट हुने रहेछ। भ्यू पनि हेर्नु मिल्ने, बाइक पनि सेफ्टी। ल बाटो चाहिँ यस्तै छ है। यदि तपाईँहरू चाहिँ बाई बाइक अरू गाडीमा आउनु खोज्दै हुनुहुन्छ भने चाहिँ यो प्लानिङ भने चाहिँ यस्तो छ, अलिक गाह्रै हुन्छ बाइकमा चाहिँ ट्राभल गर्नलाई। अब जसो तसो पुऱ्याउनुहुन्छ, अब बिग्रियो भने चाहिँ झन् समस्या। यसरी साइडमा पार्किङ गरेर ठ्याक्क पिच जहाँसम्म इन्ड हुन्छ त्यहाँनिर पार्क गरेर तपाईँहरू माथि हिँड्दै हिँड्दै आउनुहोला। हामी एकदमै खुसी छौँ सुमन दाईको यो कार्य कामदेखि।
रहर भनेको नि मान्छेलाई ठुलै हो। एक्सिडेन्ट भयो, एक्सिडेन्ट।
ल हामी बाई बाई गर्दैछौँ यही ठाउँलाई। अलिक सोचे जस्तो ग्रिनरी चाहिँ छैन, तर पनि ठिकै छ। ड्राई पिकनिक यहाँनिर पार्किङ सबै छ। हामी चाहिँ ब्याक।
ह्युज एमाउन्टमा चाहिँ हाम्रो यहाँनिर कार्डियो भइरहेछ। हामीले जुन चाहिँ नेचुरल कार्डियो है त, बाई वकिङ फुट स्टेप काउन्ट गर्ने भने चाहिँ लगभग 5000 एबभ। ल आउँदै हुनुहुन्छ, फलो गर्दै हुनुहुन्छ। आन्टी चाहिँ थकित भइसक्नुभयो। ल हाम्रो तिनजुरेको मोडलहरू चाहिँ उहाँहरू हो। ल मोडलहरू अङ्कलहरू एकदम जेलस होला यो देखेर, यो लुक्स देखेर, यस्तो राम्री भएर गएको रहेछ हामीलाई भनेर। फुलहरू आउँछन्। ए अ ए औ ए ए ए ए ए ए ए ओ ए अ अ। र है ल अघिसम्म मैले चाहिँ सबै यहाँ यही बाटो अघि गएको मैले भिडियो बनाएको थिएँ। अब फर्किँदैछौँ। अब मेरो भ्लग पनि अब गएको रमाइलो गरेको त्यति नै रहेको छ। I guess सबैजनाले इन्जोय गर्नुभयो होला। एन्ड यदि मन पऱ्यो भने चाहिँ please please do comment down below. केही मैले मेरो भिडियोमा मेरो क्वालिटीमा मेरो केही मुभमेन्टहरू चाहिँ अलिकति फास्ट भइरहेको छ भने नि प्लिज भनिदिनु होला अलिकति प्रोफेसनलहरूले। र यति भन्दै अब आजको भ्लगलाई चाहिँ यहीँ बाई गरिदिन्छु म चाहिँ। ल ओके, ल बाई गरिदिनु सबैले। ल बाई बाई गरिदिनु, बाई बाई गरिदिनु आन्टी चाहिँ मान्छे। ल bye bye, see you guys in next vlog. श्रम संस्कृति पार्क जानेछ, त्यहीँ गरिदिउँ ल।